साथीहरू नमस्ते। आज विशेष फेरि पनि म तपाईँहरूसँग जोडिएको छु हाम्रो युट्युब मार्फत। साथीहरूलाई म के जानकारी गर्न चाहन्छु भने यो म अहिले झापा जिल्लाको तोपगाछी, तत्कालीन तोपगाछी 8 नम्बर वार्ड, अहिले कमल गाउँपालिका 2 नम्बर वार्डको निजी निवासमा छु। यो चाहिँ मेरो घर हो, तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो घर हो। र यही घरबाट म आज किन तपाईँहरूसँग जोडिन चाहन्छु भने यही घरबाट मैले 8, 9, 10 म श्री महेन्द्र रत्न माध्यमिक विद्यालयमा अध्ययन गरेको थिएँ र यही घरबाट म यही समयमा यहाँबाट स्कुल जान्थेँ। र आज म तपाईँहरूलाई धेरैजना अहिले कोही अमेरिकामा हुनुहुन्छ, कोही विदेशका विभिन्न भूभागमा हुनुहुन्छ, कोही देशका विभिन्न भूभागमा हुनुहुन्छ, कोही उच्च ओहदामा हुनुहुन्छ, कोही व्यापारमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, जतिजना भए पनि त्यही स्कुलमा अध्ययन गर्नुभएको थियो र त्यो स्कुल हामीले छोडेको दशकौँ भइसकेको छ। र आज त्यो स्कुलको माहौल के छ, हामी यसरी स्कुल जान्थ्यौँ, तपाईँलाई यो स्कुल जाने बाटो देखाउँछु म र हाई स्कुलको अवस्था कस्तो रहेछ, त्यहाँ को को हामीलाई पढाउनु भएका सरहरू रहेछ हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरूलाई भेटाउने छु। आज अलिकति रोचक पनि हुनेछ, तपाईँहरूको यादगार बाल्यपनलाई पनि म दोहोऱ्याउने छु र तपाईँहरूको स्कुलको लाइफलाई पनि म फेरि एकचोटि रिकल गराउने छु। आज तपाईँहरूले मसँग साथमा रहनुहोला भन्न चाहन्छु म। र अब म जान तयारी गर्दैछु, स्कुल जाने तयारी भइसकेको छ। अब स्कुलको अवस्था के छ, धेरै वर्षपछि म पनि 2 दशकपछि स्कुल जाँदैछु। आज आफू अध्ययन गरेको स्कुल सबैलाई माया लाग्छ र त्यो स्कुलको बारेमा तपाईँहरूलाई को को सर हुनुहुन्छ, अवस्था कस्तो छ, त्यो यथार्थ जानकारी गराउँछु। र उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ र बुवाले मलाई सधैँ स्कुल पठाउनुहुन्थ्यो होइन। अहिले चाहिँ बुवा वयोवृद्ध अवस्थामा भइसक्नु भएको छ र आज म स्कुल जाँदैछु बुवा, बुझ्नुभयो, हाईस्कूल जाँदैछु। र आज म स्कुल जाँदैछु र के अरे बुवाले सधैँ स्कुल जा टाइममा भन्नुहुन्थ्यो होइन। र आज म आफै जाँदैछु र स्कुलको अवस्था के छ म तपाईँलाई जानकारी गराउँछु, मलाई फलो गर्नुहोस्। र सानो आज हामी यसो सवारी साधनमा सायद हामीहरू स्कुल जाँदा अधिकांश समय पैदल हिँड्थ्यौँ, आलीको बाटो पनि हिँड्थ्यौँ, समयगढ हुँदै जान्थ्यौँ र यो बाटो पनि म देखाउँछु आज। र आज चाहिँ हामी एउटा गाडीमा जाँदैछौँ र स्कुलको बारेमा तपाईँहरूलाई म पुरा जानकारी दिँदैछु। साथीहरू अब हामी स्कुल जानको लागि तयार भइसकेको छौँ। अहिले बिहानको समय 9:30 भइसकेको छ। फाइनली यो स्कुलको टाइम पनि हो र आज हामी त्यो बचपनमा 8, 9, 10 पढ्दाखेरि हाई स्कुल जाँदाखेरिको जुन सेतो सर्ट निलो प्यान्टलाई मिस गरिराखेका छौँ र अब त्यही स्कुल जाने त्यही कल्पना गर्दै अब हामी स्कुलतर्फ लाग्दैछौँ। हाम्रो बाटो कस्तो छ तपाईँलाई देखाउनेछौँ र धेरैजनालाई यी दिनहरू याद होस् भन्ने म चाहन्छु। फलो गर्नु। साथीहरू अहिले म ठ्याक्कै यो चोकमा आइपुगेको छु। यो चाहिँ छाता चोक भन्छ यसलाई। यहाँबाट चाहिँ सिधै हाम्रो गाउँ जान्छ, अधिकारी टोल भन्ने प्रसिद्ध छ। हामी यो बाटो आएपछि यताबाट चाहिँ तपाईँहरू क्याम्पा जान सक्नुहुन्छ र यहाँबाट चाहिँ हामी समयगढतिर जान्छौँ। हामीहरू चाहिँ यो बाटो हिँडेर जान्थ्यौँ र यही बाटो हामी अब हिँडेर जान्छौँ र तपाईँले यो बाटो पनि देखाउनेछौँ। र यहाँनिर अब ढ्याङ्ग्री खोला आउँछ, ढ्याङ्ग्री खोलामा एउटा पुल छ। तपाईँलाई धेरैजनालाई याद छ छैन, पहिला काठको पुल थियो, अहिले अब यहाँ नयाँ सिमेन्टेड पुल बन्दैछ। त्यो पुलको बारेमा हामी जानकारी गराउँछौँ। अब हामी यो बाटो लाग्छौँ, तपाईँ पनि हामीलाई फलो गर्नुहुन्छ। अब हामी तपाईँहरूलाई समयगढ लिएर जान्छौँ। अब यहाँ ढ्याङ्ग्री खोला बिचमा पर्छ। अब अहिले त यहाँ धेरै विकास भइसकेको छ, पहिला त यहाँ धुलो बाटो थियो, अहिले त ग्राभल पनि भइसकेको छ। अनि यहाँ एउटा पुल छ ढ्याङ्ग्री खोला। यो पुलले चाहिँ धेरैजनाको सम्झनाहरू ताजा राखेको छ। यो पुलमा चाहिँ पहिला काठको पुल थियो र काठको पुल भाँचेको पनि अवस्था थियो र पछि बाढीले हामीलाई स्कुल जान पनि अलिकति गाह्रो पार्थ्यो। अहिले यही ठाउँमा नयाँ रिफ्रेस पुल बन्दैछ। अहिले ठुलो पुल, सिमेन्टेड पुल बनिरहेको अवस्था छ। यो पुलको बारेमा तपाईँलाई एकछिन जानकारी गराउँदैछु अहिले। र अहिले अब हामी चाहिँ यहाँ ढ्याङ्ग्री खोलामा आइपुग्यौँ, जुन ठाउँबाट चाहिँ हामीहरूले काठको पुल पर्थ्यो। यो चाहिँ ढ्याङ्ग्री खोलाको पुल तपाईँलाई देखाएँ। यहाँनिर पहिला काठको पुल त धेरैजनालाई सम्झना होला, साइकल लिएर आउनेहरूलाई पनि गाह्रो थियो र बाढी आएको दिन चाहिँ अलिकति हामीलाई गाह्रो थियो। अहिले सिमेन्टेड पुल बन्ने क्रममा चाहिँ निकै अगाडि बढिसकेको छ। अब यो पुल लगभग लगभग 2-3 महिनाभित्रमा कम्प्लिट हुने सम्भावना देखिन्छ। र यो पुल बनेपछि चाहिँ हामीले क्याम्पाबाट समयगढ जानको लागि चाहिँ सहज हुनेछ। र यो पुल निकै हाइटमा निकै व्यवस्थित तरिकाले बनेको छ। यसको बाटो पनि त्यही अनुसार हाइट गरेको सम्भवतः छिटै यो बाटो पिच हुनेछ र पिच भइसके पछाडि अलिकति यो क्षेत्रको चाहिँ विकास बढी हुने सम्भावना देखिन्छ। तपाईँले यो पुलको बारेमा जानकारी गरेर अब तपाईँलाई म स्कुलतर्फ लिएर जान्छु। धेरैजनालाई हतार होला आफ्नो स्कुल हेर्नको लागि, चाँडै जाउँ हामी। धरमपुर मङ्गलबारेदेखि पनि विद्यार्थीहरू आउनुहुन्थ्यो। त्यसै गरी देवी चौन, जोगी चौन, सीतापुरीसम्मको पनि विद्यार्थीहरू आउनुहुन्थ्यो। बाँसबाडी तल सोलमारीसम्मको विद्यार्थीहरू आउनुहुन्थ्यो। धेरैलाई अवगत हुनसक्छ, सोलमारी भन्ने बित्तिकै पछि भद्रगोलमा हाम्रा जिग्रीहरूले चाहिँ सोलमारी खान जाउँ भन्ने हुन्थ्यो र त्यही चिज त्यही ठाउँ हो सोलमारी भनेको। र त्यो तोपगाछीमा पर्छ, अहिले चाहिँ कमलगढ पर्छ। तपाईँले एउटा घर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रा आदरणीय दाई देवेन्द्र दुलालको घर हो। तपाईँले चिन्न सक्नुहुन्न होला, अहिले पहिला यहाँ अर्कै घर थियो। त्यसै गरी यताको उत्तमको घर हो यो, उत्तमको घर हो। त्यसै गरी तपाईँलाई म घर पनि अलिअलि परिचय दिँदै जान चाहन्छु मैले सम्झेअनुसार। यो चाहिँ हाम्रो तुलसी अधिकारी दाईको घर हो। पहिला हाई स्कुलमै उहाँ एकाउन्टेन्ट हुनुहुन्थ्यो। तुलसी अधिकारीको घर अहिले यस्तो छ। त्यसै गरी अब अगाडिको घर तपाईँले देख्न सक्नुहुन्छ, नेउपानेको घर, अटिप नेउपानेको घर हो यो। अटिपकै होइन भाइ?
हजुर हो,
अटिप नेउपानेको घर हो यो। समयगढ चोक आइपुग्न लागेको छौँ। धेरैजनाले नास्ता खाने ठाउँ यो समयगढ चोक हो। अब चोकको अवस्था के छ, चोक पनि अहिले त पुरा विकसित भइसकेको छ। चोकमा पहिला जस्तो काठका घर झुप्रा झुप्री छैनन् अहिले। अहिले हामीहरू समयगढ चोकमा आइपुगेका छौँ। चोक तपाईँलाई याद छ, यहाँबाट हामी यो बाटो यो क्याम्पा यो बाटो जान्छौँ। त्यसै गरी यो बाटो चाहिँ हाम्रो देवी चौक जोगी चौकतर्फ जान्छ भने यहाँबाट दमक जाने बाटो छ। धेरैजना हाम्रो मुजुहिट्टाका साथीहरू यो बाटोमा आउनुहुन्थ्यो र यो बाटोबाट आउनुहुन्थ्यो माध्यम थियो यहाँबाट। त्यसै गरी यताबाट देवी चौक जोगी चौकको आउने, यताबाट क्याम्पा, भ्याङ्ग्री, सुनारा लगायत केर्खादेखिको विद्यार्थीहरू आउनु थाल्थ्यो। अब हामी सिधै गएपछि अब हामी हाई स्कुल देख्न सक्नुहुन्छ, हाई स्कुलको नजिक पुगेका छौँ हामी। देखिसक्नुभयो साथीहरू, अहिले हामीहरू महेन्द्ररत्न माध्यमिक विद्यालय तोपगाछी 3 समयगढ, जुन तोपगाछी 3 नै छ यो समयगढ होइन, अहिलेसम्म बोर्ड खिचेको थिएन। र यसको स्थापना 2024 सालमा भएको। यहाँबाट धेरै विद्यार्थीहरू प्रडक्ट भइसकेका छन्। देशका उच्च उच्च ओहदामा यहाँका विद्यार्थीहरू छन् र यहाँका विद्यार्थीहरूले अहिले राष्ट्रिय लेभलमा पनि धेरै नेतृत्व गरिरहेको अवस्थाहरू पनि छ। र आज यही विद्यालय तपाईँ हाम्रो विद्यालय पहिला अलिकति फरक थियो, यहाँ काठको पुल थियो, अहिले अलिकति चेन्ज भएको छ, गेट पनि अलिकति फरक भएको छ। अब आउनुहोस् स्कुलभित्र जाउँ, स्कुलको अवस्था तपाईँलाई जानकारी गराउँ।
साथीहरू, अहिले हामीहरू महेन्द्र रत्न माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो ठुलो स्पोर्ट्स ग्राउन्ड हो। अब भौतिक पूर्वाधारको हिसाबले धेरै सबल छ यो स्कुल र यहाँनिर अब यहाँ फुटबलका ठुला ठुला म्याचहरू पनि हुन्छन्, विद्यार्थीहरू यहाँ खेल्न पाउँछन्। र यो ग्राउन्डमा तपाईँलाई याद छ होला, धेरै फुटबल गेमहरू हुन्थे, स्कुल स्तरीय जिल्ला स्तरीय गेमहरू हुन्थे, धेरैजना आउनुहुन्थ्यो। र यो समय चाहिँ बिहानको स्कुल हुन्थ्यो, अहिले त डेकै स्कुल लागिरहेको छ। अब बिहानको स्कुल चाँडै लाग्छ होला। र यो पुरानो बिल्डिङ तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले नयाँ नयाँ संरचना तपाईँले देखिहाल्नुभयो, नयाँ नयाँ बिल्डिङहरू बनिरहेको अवस्था छ। यो पुरानो बिल्डिङ, त्यहाँनिर हाम्रो अफिस थियो, यतापट्टि एकाउन्ट सेक्सन थियो, त्यहाँनिर एउटा कल थियो, पानी खाने कल थियो, हामी त्यहाँ भिड लागेर पानी खान्थ्यौँ। र त्यतापट्टि 9, 10, 10को क्लासहरू हुन्थ्यो। र मेरो क्लास त्यो अहिले पनि रहेछ, म तपाईँलाई त्यो क्लास पनि देखाउनेछु। र म अहिले तपाईँलाई यहाँ धेरै वर्षदेखि, लगभग 38 वर्षदेखि निरन्तर विज्ञान विषय पढाइराख्नुभएका प्रदीप सर, भागलपुरी सर पनि भनिन्छ, प्रदीप सरलाई आज हामी भेट्नेछौँ र उहाँका कुराहरू सुन्नेछौँ, उहाँको क्लासमा जानेछौँ, उहाँले कसरी पढाइराख्नु भएको छ। प्रदीप सरको क्लासमा जाउँ तपाईँहरूलाई। आउन पाइन्छ?
मेरो पुरानो विद्यार्थी
पहिला हामीले पढ्दा ब्ल्याक बोर्ड थियो सर, होइन? अहिले चाहिँ व्हाइट बोर्डमा आइसकेको छ, होइन? मैले पढाएको 38 वर्ष भयो, कस्तो रह्यो त अनुभव, कस्तो छ, कति?
38 वर्ष। 38 वर्षको अनुभव साह्रै तितो पनि मिठो पनि छ। मिठो कसरी भने पहिलाका विद्यार्थीहरू अति राम्रा पनि थिए, धेरै पनि थिए होइन, अनुशासन थियो होइन। अहिले चाहिँ अलिकति अनुशासन खस्कियो जस्तो लाग्छ मलाई क्या, त्यस्तो छ अहिले चाहिँ।
अनि सरले पढाएका विद्यार्थीहरू त राष्ट्रका ठुला ठुला ठाउँमा पनि छन्, होइन? को कोलाई सम्झिन सक्नुहुन्छ तपाईँले अहिले सम्झिनु पर्दाखेरि?
सम्झिनु सक्दाखेरि के हुन्छ भने नि, धेरैलाई त सम्झिन्छु म, सम्झिन्छु होइन, तर मेरो कस्तो हेबिट छ भने म चाहिँ उनीहरूसँग चाहिँ त्यो लिङ्क हुने चाहिँ कोसिस गरेको छुइनँ अहिलेसम्म। जस्तै साउन भाइलाई पनि अहिलेसम्म होइन, आजै मैले सायद उ गरेको होइन, टच गर्नु चाहिँ सकेको छुइनँ होइन। तर किनभने मेरो बिहेभ नै त्यस्तो किसिमको छ कि अब समय पर्दाखेरि त म गर्छु नै होइन। जस्तै अहिले यो 5 करोड आयो होइन, हाम्रो भूपो विद्यार्थी तीर्थराज राई भन्ने अहिले बजेट नजानेको हाकिम छ, उसलाई मैले फोन गरेर त्यस्तो काममा चाहिँ हुन्छ होइन। जस्तै काम पऱ्यो भने चाहिँ ठिक छ होइन, काम नपर्दा त फेरि ठुल्ठुला पदमा छन् कि अलिकति आफूलाई कस्तो कस्तो पो लाग्छ हौ।
यस्तो हुन्छ, जस्तै टिचर भन्ने पेसा चाहिँ कस्तो भने सिप, अब लाइक अ सिप अथवा बस भनिन्छ, बस निरन्तर चलिरहन्छ, यात्री फेरिरहन्छ, होइन सर?
चलिरहन्छ, फेरिरहन्छ। हामी त ड्राइभर, त्यही पुरानो ड्राइभर।
त्यही हुनुहुन्छ। मैले जान खोजेको विद्यार्थी साथीहरू, तपाईँहरू धेरैजनाले स्कुल पढ्नु भएको छ, अहिले हजारौँ हजारौँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। प्रदीप सरलाई तपाईँले अहिले हेर्नुहोस्, तपाईँले 2050 सालमा पढ्दा, 49 सालमा पढ्दा, 45 सालमा पढ्दा नि यस्तै देखिनुहुन्थ्यो, होइन? अहिले पनि उहाँ यति नै इनर्जेटिक हुनुहुन्छ।
विशेष के छ भने नि, मलाई हेल्थमा साह्रो केयर गर्न थालेको छु म। किन भन्दाखेरि मेरो यो 7मा पनि, 8मा पनि, 12मा पनि हेल्थ क्लास छ क्या। हेल्थ क्लास छ भने आफू हेल्दी भएन भने त हेल्थ पढाउनु त अलिकति कस्तो कस्तो फिलिङ हुन्छ कि। मेरा भूपो विद्यार्थीहरूलाई कि बिहान उठेर प्लिज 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 1 घन्टा चाहिँ शारीरिक व्यायाम गरिदिनु, त्यसले गर्दाखेरि शरीरलाई स्वास्थ्य हुन्छ र आयु पनि लामो हुन्छ। धन्यवाद।
धन्यवाद छ सर, सरले यो अमूल्य समय दिनुभयो। सरको यो अमूल्य समयको लागि र बाँकी जीवनको दीर्घायुको लागि कामना गर्दछु म है। यसरी भेट्न पायो, धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँले प्रदीप सरलाई भेट्ने मौका पाउनु। अब त्यसै गरी हामीसँग हामीलाई पढाउनु भएका सर विजय सर हुनुहुन्छ, पदम सर हुनुहुन्छ, टेकबहादुर दाई हामीलाई सेवा गर्ने दाई हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। साथीहरू, तपाईँहरूले कतिजनाले उहाँलाई चिन्नुहुन्छ, चिन्नुहुन्न, सम्झिनुहुन्छ, सम्झिनुहुन्न वा बिर्सिनु भयो भनेर म तपाईँलाई सम्झन चाहन्छु। उहाँ हाम्रो आदरणीय दाजु टेकबहादुर दाई हुनुहुन्छ, तपाईँहरूलाई धेरै सेवा गर्नुभएको थियो, टिचरले पढाउनु भयो र उहाँलाई जति तपाईँहरू महान बन्नको लागि भूमिका टिचरको थियो, शिक्षकहरूको थियो, त्यतिकै उहाँको पनि भूमिका रहेको छ। टेकबहादुर दाई हुनुहुन्छ। र दाई, अहिले कति वर्ष भयो तपाईँ यो स्कुलमा काम गरेको?
33 साल भदौ 18 गतेदेखि अहिले 45 लाग्यो।
भनेपछि तपाईँ हामीभन्दा पनि जेठोदेखि काम गर्नुभएको रहेछ। यति वर्ष निरन्तर काम गरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ, रमाइलो लागिरहेछ?
रमाइलै छ अहिलेसम्म।
अनि धेरै विद्यार्थीहरू अब ठुला ठुला भए, ठुला ठुलामा पुगे, सम्झिनुहुन्छ विद्यार्थीहरू, याद आउँछ?
सम्झिन्छ आफूले शिशु पढाएको केटाकेटीहरू पेन्सन गरेर निक्लिसके।
भने तपाईँले यहाँ भएका विद्यार्थीहरूमध्ये कोही अहिले सम्झिन चाहनुहुन्छ, कसैको नाम लिन सक्नुहुन्छ?
चाहन्छु एउटा किरण सुब्बा भन्ने छ, होइन।
हजुर,
अब यहाँ सबैको नाम त जानेर साध्य हुँदैन मैले।
हुँदैन।
अनि त्यही खातिर अब कति अब यहीँ आफूले अब भेटेको अब सबै सरहरू त 4-5 जना पेन्सनमा निक्लिसके। अब भयो 45 वर्ष, 44 वर्ष 4 महिना भयो होला हौ।
स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अहिले ठिकै छ।
कति वर्ष पुग्नु हुँदा अहिले?
म 71 लागेको।
71 लाग्दा नि यतिकै इनर्जेटिक हुनुहुन्छ है। धेरैजनाले वीरबहादुर टेकबहादुर दाइले बिर्सिनु भयो होला, आज सम्झाइदिएँ मैले। टेकबहादुर दाइको बाँकी जीवन एकदम सुखमय रहोस्, सुस्वास्थ्य रहोस्, यही कामना गर्छु है। हस्, धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद।
हस् सर, नमस्कार। तपाईँले बिर्सिसक्नु पनि भयो होला, कति वर्ष भयो तपाईँ यहाँ एकाउन्ट सम्हाल्नु भएको?
म यहाँ 36 सालदेखि
2036 सालदेखि धेरैजना जन्मिनु पनि भएको थिएन होला, धेरैजनाले उहाँकै हातबाट फी तिर्नुभयो होइन, र आज अहिलेसम्म निरन्तर हुनुहुन्छ।
निरन्तर छु।
अनि कस्तो छ त अहिलेको अवस्था, पहिला र अहिलेमा कतिको के छ त अलिकति भनिदिनुहोस् त।
पहिला र अहिलेको अवस्था अहिले धेरै सुध्रिएको छ होइन। पहिले अब विद्यार्थी सङ्ख्या पनि धेरै थियो हामीसित, अहिले भनेको हामीसित सीमित विद्यार्थी सङ्ख्या मात्रै छ, 500 है हजुर होइन, उच्च माविसहित।
धेरै थियो। 500 छ।
र विभिन्न समयहरूमा विद्यालयको भौतिक परिवर्तन भइराखेको छ होइन। अब यहाँ कम्पाउन्ड तपाईँहरू पढ्दा फुलबारीहरू बगैँचाहरू केही थिएन, अहिले हराभरा छ होइन। भवन नयाँ भवन बन्दैछ अहिले, यस्तो यस्तै
भनेपछि निरन्तर 36 सालदेखि निरन्तरता दिइराख्नु भएको छ।
निरन्तर म दिइरहेको छु।
अझ दीर्घायु रहोस्, सुस्वास्थ्य रहोस्, यही कामना गर्दछु।
हवस्, धन्यवाद।
सर नमस्ते, आराम हुनुहुन्छ सर?
हजुर,
साथीहरू, अहिले हामीहरू पदम सरसँग भेट्न मौका पायौँ। पदम सर, कति वर्ष पो भयो हजुरको यहाँ?
मैले 44 साल माघ 3 गतेदेखि सुरु गरेको, अहिले 34 वर्ष लाग्यो।
34 वर्षदेखि कन्टिन्यू पढाइराख्नु भएको छ।
हजुर, कति यहीँ पढ्यो है क्लास 4देखि सँगै।
हजुर।
अनि अहिलेसम्म।
साथीहरू, यता विजय अधिकारी सर हुनुहुन्छ, राम्रा साहित्यिक क्षेत्र हुनुहुन्छ, यहाँ राम्रो टिचर पनि हुनुहुन्छ होइन। उहाँहरू सबैभन्दा पुरानो, धेरैजना तपाईँहरूका पूर्व विद्यार्थीहरूले तपाईँलाई हेरिरहेका छन् अहिले होइन, हेरिराख्नु भएको छ र तपाईँहरूलाई उहाँहरूसँग जोड्ने एउटा प्रयास हो होइन।
हजुर
विद्यार्थीले टिचरलाई नभुलुन् भन्ने हाम्रो एउटा सानो प्रयास हो।
हजुर,
पदम सरले हामीलाई विज्ञान पढाउनु हुन्थ्यो अनि म्याथ पनि पढाउनु हुन्थ्यो सरले,
विज्ञान हो, म्याथ विज्ञान कृषि पनि पढाइयो।
कृषि पनि पढाउनु। अहिले कुन सब्जेक्ट पढाउनुहुन्छ सर?
अहिले म म्याथ पढाउँछु।
भनेपछि यो 34 वर्षको महेन्द्र रत्न माध्यमिक विद्यालयको यात्रा कस्तो छ?
यहाँ चाहिँ अहिलेसम्म त यो सब रमाइलो गरेर चलिरहेको छ। अब 44 साल पहिले पढ्न पनि क्लास 4देखि यहीँ पढ्यो। यहाँ पढ्दाखेरि पनि अब त्यतिखेर अब निकै पुराना भवनहरू थिए होइन, ती भवनहरू भत्किएर नयाँ नयाँ भवनहरूको निर्माण भइरहेछ। त्यतिखेर अब यहीँ पढ्यो। यहीँ अब मेरो पसल पनि थियो त्यहाँ, प्रायः सरहरू सबै पसलमा जानुहुन्थ्यो नास्ताहरू खान। अनि अब सरहरूसँग इन्ट्रेक्सन भइरहेको छ हाम्रो। अनि पछि अब यहाँबाट धरना दिशा गरेर आइएससी सक्यो। त्यहाँ सकेर आएर आइसकेकै भोलिपल्टदेखि पढाउनु थालेँ मैले। त्यही त।
भनेपछि सर 44 सालदेखि पढाउनु भयो भने साथीहरू, मैले चाहिँ 50 49 साल 48 सालदेखि सरसँग पढ्न मौका पाएको थिएँ। सरले हामीलाई विज्ञान विषय पढाउनुहुन्थ्यो र ट्युसन पनि पढ्ने मौका पाएँ सरले घरमा।
हजुर, पढ्ने अहिले केर्खा छ।
अहिले घर सर पनि हो, अहिले चाहिँ केर्खा बस्नुहुँदो रहेछ।
हजुर, अहिले केर्खा छ।
पहिले समयगढ चोकमा घर थियो र हामी त्यहाँ।
बुवा आमा चाहिँ काठमाडौँ कीर्तिपुर हुनुहुन्छ।
हजुर
भाइ चाहिँ अब अहिले ताप्लेजुङमा छ, अहिले के अरे आइएडिएमा काम गर्छु चाहिँ।
सर, अनि यो 24 वर्ष अगाडि अलिकति लान चाहन्छु सर, 2 दशक 3 दशक अगाडि लान चाहन्छु। त्यतिखेरको विद्यार्थी जेनेरेसन र अहिलेको जेनेरेसन के फरक छ सर?
त्यतिखेरको विद्यार्थीको जेनेरेसन भनेको अब निकै ठुल्ठुला विद्यार्थी, हामी चाहिँ साना साना थियौँ होइन। यसो हेर्दाखेरि अब त्यहाँको विगतका विद्यार्थीहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूको जुन अब एज खाएर होइन, धेरै अब 17, 18, 19 वर्षमा मात्रै के अरे यो सक्ने एसएलसी दिने हुन्थ्यो। अहिले यतिखेर 14 वर्षमा एसएलसी दिने मसिना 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 बच्चाहरू छ अहिले चाहिँ। त्यतिखेरको जमानामा अब राजनीतिक उथलपुथल हुन्थ्यो होइन। अब पञ्चायतकालमा अब यहाँ अब कतिपय मानिसहरूले त अब विद्यार्थीहरूले एक आपसमा लडाइँ गर्ने अवसर पनि पाएको हुन्थ्यो, कतिपय भाग्ने अवसर पाए। अब नाटक हुन्थ्यो, यहाँ नाटक हुँदाखेरि पनि होइन, अब नाटक रातारात मान्छेहरू भागाभाग हुन्थे प्रहरी प्रशासनले गर्दाखेरि होइन। अब त्यतिखेरको विद्यार्थीहरूको र अहिलेको विद्यार्थीको तुलनामा पहिलेको विद्यार्थी अनुशासित पनि थिए, अहिले कति अलिक उच्छृङ्खलता जस्तो हुन्छन् विद्यार्थीहरू भने त्यो अनुशासनको पालना गर्न पाइँदैन, त्यस्तै छ।
भनेपछि तपाईँहरूले पढाएको विद्यार्थी अहिले उच्च ओहदामा रहँदा, विदेशमा पनि ठुलो ठुलो ठाउँमा रहँदाखेरि कस्तो फिल हुँदो रहेछ एउटा टिचर भएको नाताले?
उच्च रहँदा त्यही एउटा शिक्षक भएको नाताले एउटा गर्वको फिल हुन्छ हामीलाई चाहिँ होइन। हामी अब त्यो शिक्षक भएर नै यहीँ काम गरिराख्दाखेरि पनि उहाँहरू आएर भेट्ने, उताबाट इन्ट्रेक्सन गर्ने होइन, उहाँहरूले जुन सूचनाहरू प्रवाह गर्नुहुन्छ उहाँहरूले हामीलाई हेर्ने, अब हाम्रो फोटो लाइक गर्ने फेसबुकहरू पनि तिर पनि होइन। त्यसले गर्दाखेरि म निकै गर्वको साथ भन्न सक्छु कि हामी पनि एउटा शिक्षक भएर पनि शिक्षकै बोझ रहेर पनि अब विभिन्न सचिव उपसचिव डक्टरहरू बनाउने एउटा अवसर पायौँ हामीले, त्यसमा मलाई गौरव छ।
कुनै कोही विद्यार्थीहरूको नाम लिन चाहनुहुन्छ, सक्नुहुन्छ, तपाईँले सम्झिनुहुन्छ? तपाईँले उच्च लेभलमा पढाएका विद्यार्थीहरू कोही विद्यार्थीहरू सम्झिन सक्नुहुन्छ अहिले जुन ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, उच्च प्रगति गर्नुभएको छ?
त्यतिखेर भनेको एउटा डक्टर भनेको हाम्रो के अरे दिपेन्द्र गौतम भयो, बेन्जम खड्का भयो होइन,
तीर्थ राई।
तीर्थ राई अहिले उसमा छन् होइन। त्यस्तै गरी अब उच्च ओहदा रहने जस्तो मेरो साथी नै हामीले साथी पनि लक्ष्मी के अरे निरोला होइन हुनुहुन्छ, हामीसँग पढ्ने चाहिँ हुनुहुन्छ।
भनेपछि ती विद्यार्थीहरू सम्झिँदा कतै भेट्दा विद्यार्थीहरूले गर्ने आत्मीयता देख्दाखेरि चाहिँ आनन्द, राम्रै पेसामा आइएछ जस्तो लाग्छ।
हजुर त्यस्तै लाग्छ हामीलाई।
यता विजय सर हुन्छ, विजय सरको अनुभव कस्तो रह्यो त यो ती कति वर्षमा सरको?
मैले पनि 44 सालदेखि 45 सालसम्म एक वर्ष चाहिँ निजी स्रोतको शिक्षकको रूपमा काम गरेँ। त्यस पछाडि 2047 साल जेठ 22 गतेदेखि अहिलेसम्म चाहिँ स्वीकृत दरबन्दीमै रहेर 2050 सालदेखिको स्थायी हो मेरो
भनेपछि 3 दशक पार गरिसक्नु भएको छ तपाईँले पनि।
स्थायी शिक्षकको रूपमा हजुर काम गरेको।
कस्तो अनुभव रह्यो त सर महेन्द्ररत्न माध्यमिक विद्यालयको टिचर हुँदा?
पहिले सुरुमा अब हामी पढाउन आउँदाखेरि यहाँ सेक्सनहरू पनि धेरैवटा थिए, ABCDE सेक्सनसम्म हुन्थ्यो, धेरै विद्यार्थीहरू हुन्थ्यो, धेरै कराएर पढाउनु पर्थ्यो।
विद्यार्थी सङ्ख्या धेरै थियो अहिले।
ठुल्ठुलो क्लासमा पछाडिको विद्यार्थीहरूसम्म सुन्ने गरी एउटै बेन्चमा पनि 5जना 6जना 7जना विद्यार्थीहरू पनि खाँदिएर बस्ने त्यति बेलाको प्रचलन थियो। तर अहिले विद्यालयहरूको सङ्ख्या चाहिँ बढेको कारणले बोर्डिङहरू पनि बढेको र विद्यालयहरू पनि बढेको कारणले गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या चाहिँ अलिक कम भएको छ। तर पनि विद्यार्थीहरू हामी यो सङ्ख्यालाई बढाउने हामी प्रयास गरिरहेका छौँ। अब सरले भनिहाल्नुभयो, पदम सरले पनि भनिहाल्नुभयो, पहिलेका विद्यार्थीहरू अलिकति परिपक्वता अलिक बढी हुन्थ्यो, किनभने अलिक उमेर पनि खाएको हुन्थ्यो र उनीहरू अलिकति शिक्षकलाई रेस्पेक्ट अलिक राम्ररी गर्थे। अहिलेको विद्यार्थीहरू चाहिँ यो वातावरणीय प्रभावले हो वा के हो, अलिकति विद्यार्थीहरूमा उच्छृङ्खलता बढ्दै गएको छ। तर सबै विद्यार्थीहरू त्यस्ता हुँदैनन्। अनि अहिलेको भनेको पढाउनलाई पहिलेभन्दा अलिक सजिलो छ, किनभने विज्ञान प्रविधिको विकासको कारणले गर्दाखेरि अहिले यो सूचना सङ्कलन, सूचना प्रविधिको माध्यमबाट विभिन्न ज्ञानका कुराहरू सङ्कलन गरेर विद्यार्थीहरूलाई हामी ज्ञान बाँड्न सक्छौँ। अनि प्रविधि शैक्षिक सामग्रीहरू पनि प्राविधिक किसिमका शैक्षिक सामग्रीहरू पनि हामी प्रयोग गरेर कम्प्युटर इन्टरनेटको प्रयोग गरेर पनि पढाउन अहिले सक्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ पहिले चाहिँ अलिकति व्याख्यान विधिबाट पढाउनु पर्थ्यो भने अहिले विद्यार्थीलाई सहजीकरण गरेर अलिकति कम बोलेर अरू नि शिक्षण विधिहरू प्रयोग गरेर व्याख्यानदेखि बाहेकका अरू शिक्षण विधिहरू, समस्या समाधान विधि होइन लगायतका विधिहरू प्रयोग गरेर हामी पढाउन सक्छौँ। र विद्यार्थीहरू पनि कम भएको कारणले गर्दाखेरि धेरै पढाइरहनु पनि पर्दैन र अहिले पहिलेभन्दा अलिकति पढाउनलाई सजिलो भएको अनुभूति हुन्छ। तर के भने आफूलाई अपडेट गराउनु पर्ने कारणले गर्दाखेरि चाहिँ अध्ययनको चाहिँ पहिलेभन्दा अहिले क्षेत्र व्यापक भएको कारणले गर्दाखेरि अध्ययन चाहिँ शिक्षकले पहिलेभन्दा पनि धेरै गर्नुपर्ने हुन्छ विद्यार्थीलाई पढाउनको लागि पनि।
तपाईँहरू त निरन्तर यही ठाउँमा 30औँ वर्षदेखि हुनुहुन्छ, विद्यार्थीहरू त कहाँ कहाँ पुगेछ होइन, ती अतीतलाई सम्झिँदा कस्तो लाग्छ?
हजुर हजुर।
कहिलेकाहीँ एकान्तमा सम्झिँदा, ती विद्यार्थीहरू सम्झिँदा कस्तो फिल हुन्छ?
गौरव अनुभूति हुन्छ। धेरैजसो विद्यार्थीहरू ठुलो उच्च पदमै ओहदामै पुगेका छन्, कोही त देशमा मात्रै होइन विदेशमा गएर पनि ख्याति प्राप्त गरेका छन्। कतिपय विद्यार्थीहरू अमेरिकामा गएर हामीभन्दा पछाडिको ब्याचको विद्यार्थीहरू हामीले नै पढाउन भ्यायौँ, के भने युनिभर्सिटीहरूमा प्रोफेसर पनि हुनुहुन्छ कतिपय विद्यार्थीहरू। कतिपय विद्यार्थीहरू चाहिँ राज्यको उच्च ओहदामा रहेर काम गरिरहनु भएको छ। अनि जे होस् धेरै विद्यार्थीहरू आफ्नो पेसा व्यवसाय गरेर जीवनलाई चाहिँ अलिकति गुणस्तरीय बनाएर लान सक्षम हुनुभएको छ, आफ्नो जीवन निर्वाह राम्ररी गरिरहनु भएको छ। त्यो हेर्दाखेरि आफू शिक्षक भएकोमा गर्व लाग्छ। अनि विद्यार्थीहरू जो आफूले पहिले अध्यापन गरेको विद्यार्थीहरू अहिले भेट्दाखेरि अत्यन्त राम्रो रेस्पेक्ट गरेर सम्मान गरेर कुराकानी गर्नुहुन्छ, शिक्षकको दर्जामा हामीलाई राख्नुहुन्छ। त्यो कुरो चाहिँ अब फेसबुकको माध्यमबाट र अरू भेटघाटको माध्यमबाट पनि उहाँहरूले हामीप्रति देखाएको जुन आदरको भाव हो त्यो लाई हेर्दाखेरि शिक्षक हुनुमा हामी गर्व गर्छौँ सर।
धन्यवाद छ सर, तपाईँहरूको बाँकी पल शुभ रहोस्, अझ दीर्घायु होस्, सुस्वास्थ्य रहोस् होइन। हामी पूर्व विद्यार्थीको तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छौँ। केही भन्नुहुन्छ अन्तिम?
धन्यवाद। उहाँ समन सरको विषयमा म भन्छु, समन सरलाई मैले पनि पढाउने मौका पाएँ र उहाँ पनि अहिले टिभी जर्नलिस्टको रूपमा चाहिँ अब देशभित्र राम्रै ख्याति प्राप्त गरेर बस्नुभएको छ। उहाँले अब एक्सन स्पोर्ट र रमाइलो टिभीको चाहिँ एक्जिक्युटिभ प्रड्युसर भएर अहिले रहनु भएको छ र उहाँले देश विदेशका ठुल्ठुला मान्छेहरूसँग इन्टरभ्यू पनि लिएर प्रसारण गर्नुभएको छ। अनि उहाँलाई उहाँको जुन उन्नति प्रगति देखेर मलाई बहुत गर्व लाग्छ। उहाँले हामीलाई चाहिँ शिक्षक रूपमा जुन सम्मान गर्नुभयो, अहिले यहाँ आएर पनि इन्टरभ्यू जस्तो लिनुभयो, यसको लागि म उहाँप्रति, उहाँको यो कार्यप्रति हार्दिक सराहना व्यक्त गर्दै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वर्ण स्मारक हो। महेन्द्ररत्न माध्यमिक विद्यालयले 2076 सालमा स्वर्ण महोत्सव पनि मनाइसकेको थियो 2073 सालमा र त्यो तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली नै आउनुभएको थियो र स्वर्ण महोत्सव 50 वर्ष मनाइसकेको यो विद्यालयले पचासौँ हजार विद्यार्थीहरू उत्पादन गरिसकेको छ। आज म पनि एउटा पूर्व विद्यार्थी भएको नाताले यो विद्यालय भ्रमण गर्ने मौका पाएँ। भनाइ छ गुरु र देवो भव भन्ने, त्यस उसोमा म एउटा विद्यार्थी भएको नाताले आफ्ना गुरुहरूलाई केही उपहार दिनको लागि, आफ्नो तर्फबाट यही कनेक्सन गर्नको लागि, तपाईँहरूसँग जोड्नको लागि आज जुन किसिमको प्रयास गरेँ, यसको लागि तपाईँहरूले जतिजनाले हेरिदिनु धेरै धेरै धन्यवाद छ। आज म यो समयगढको यो विद्यालय श्री महेन्द्ररत्न माध्यमिक विद्यालयबाट बिदा लिन चाहन्छु र मलाई क्यामेरामा साथ दिने पारस भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकीमा तपाईँको शुभ रहोस्। नमस्ते।